दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ ब्याडमिन्टन खेलाडीहरू यो रातिको समयमा लाइट जलाएर खेलिराख्नु भएको छ। यतापट्टि हुनुहुन्छ जिल्ला खेलकुद विकास समिति कालीकोटका कार्यालय प्रमुख नमराज मल्ल र आश्विनी फेन्सी स्टोरका साउजी बजुरे खड्का। उतापट्टि देख्न सक्नुहुन्छ जिल्ला घरेलुका कर्मचारी अर्जुन भट्टराई, यसै गरेर कालीकोट युथ क्लबका अध्यक्ष सुमन कुमार मिश्र र तलपट्टि बस्नु भएको छ हाम्रो इन्जिनियर साहब प्रकाश शाही हुनुहुन्छ। योभन्दा अघिल्लो खेलमा इन्जिनियर प्रकाश शाहीको ब्याट भाँचिएको छ, माथि राखिएका छन्, तपाईँले देख्न सक्नुहुन्छ। रातिको समय, यति बेला रातिको 10 बजेको छ। रातिको समयमा निकै रमाइलोका साथ खेलिराख्नु भएको छ। सुमन कुमार विष्टले प्रहार गरेको ब्याट बजुर खड्काले डिफेन्ड गर्दा पोइन्ट यता आएको छ। नमराज मल्लको हातबाट गर्न सकेन। सर्भिस सुमन विष्ट। पहिलो गेम जिल्ला खेलकुद विकास समिति कालीकोटका कार्यालय प्रमुख नमराज मल्लको टिमले हात पारेको छ र इन्जिनियर प्रकाश शाहीले अर्को कक चेन्ज गराउनका लागि अनुरोध गर्नुभयो। पहिलो प्रयास नै असफल भएको छ। नम्बर पल्लोपट्टिबाट आएको छ। कालीकोट जिल्लामा ब्याडमिन्टन खेल्ने खेलाडीहरूको आकर्षण निकै बढ्दो गएको छ। यो आकर्षण बढिराखेको छ। सर्भिस उताको सर्भिस हाई गर्नुभएको थियो बजुरे खड्काले, तर यताबाट सुमन विष्टको प्रहार असफल भएको छ। फेरि पनि सुमन विष्टको टोलीले अर्को नम्बर थप्न सफल भएको छ। बजुरे खड्काले सर्ट प्रहार गर्दा नेटको जालीभन्दा तल गएको छ। देख्नुहुन्छ केही यो माथिबाट फिट गरिएको लाइटले अलिकति खेलाडीहरूलाई गाह्रो छ, देख्नका लागि अलिकति गाह्रो छ। फेरि पनि अर्को नम्बर प्राप्त गर्न सफल भएको छ। निकै खेल अगाडि बढेको छ, आकर्षक तरिकाले अगाडि बढेको छ, रोमाञ्चक तरिकाले। बजुरे खड्काले सिधै खेलाडीको टाउकोमा प्रहार गर्नुभयो। निकै राम्रो छ। फेरि पनि अर्को नम्बर ल्याउन सफल भएको छ उतापट्टिको टोलीले। यहाँ देख्न सक्नुहुन्छ खेलाडीहरू साँच्चीकै रमाइलो तरिकाले अगाडि बढेका छन्।
फेरि अर्को नम्बर ल्याउन सफल भएको छ यतापट्टिको टोली। निकै रमाइलो तरिकाले अगाडि बढेको छ गेम। पहिलो खेल नमराज मल्लको टोलीले हात पारेको छ। दोस्रो खेलका लागि धेरै कम्पिटिसन छ, प्रतिस्पर्धा छ। निकै राम्रो तरिकाले दर्शकवृन्द, यतापट्टि अर्जुन भट्टराईले 8औं राष्ट्रिय ब्याडमिन्टनका लागि खेलिसक्नु भएको हो, क्षेत्रीय खेलिसक्नु भएको हो। सुमन मिश्र फुटबल खेलाडी पनि हुनुहुन्छ, देख्न सक्नुहुन्छ। उतापट्टि बजुरे खड्का धेरै पुरानो भलिबल खेलाडी हो। नमराज मल्ल निकै राम्रो छ। जिल्ला खेलकुद विकास समिति कालीकोटको कार्यालय प्रमुख हुनुहुन्छ। दर्शकहरू, कालीकोट जिल्लामा ब्याडमिन्टन खेल निकै आकर्षक तरिकाले बढेको छ। यहाँ देख्नुभयो ब्याडमिन्टनका क्षेत्रीय खेलाडी अर्जुन भट्टराईले गोली प्रहार गर्नुभएको छ, निकै राम्रो देखियो। अब दोस्रो गेम सजिलै अर्को नम्बर हात पार्न सफल हुनुभयो नमराज मल्लको जादुगरी हातबाट। फेरि बजुरे खड्काको जस निकै राम्रो देखियो, आउट रहेको थियो। 9-0 नम्बर रहेको छ। फेरि अर्को नम्बर ल्याउन सफल हुनुभयो। फेरि पनि आउट भन्ने सङ्केत भयो। उतापट्टि तपाईँले देख्न सक्नुहुन्छ। ब्याट गयो भन्ने कुरा सङ्केत छ, तर नगएको जानकारी गराउनु भयो। प्रकाश साईले भोगेको कथा। फेरि पनि राम्रो, निकै राम्रो छ। दर्शकहरू, हाम्रो क्षेत्रीय खेलाडी अर्जुन भट्टराईले हामीले देखाइराखेका छौँ, निकै राम्रो छ। यतापट्टि देख्न सक्नुहुन्छ। निकै राम्रो सुमन कुमार विश्वको प्रयास असफल भयो। ए देख्न सक्नुहुन्छ सुमन विश्व। फेरि यहाँ देख्नुहुन्छ, हामीले सुमन विश्वलाई देखाइराखेका छौँ, देख्न सक्नुहुन्छ। निकै राम्रो 3-3 पोइन्ट आएको देखियो। नेटमै गएको छ। यहाँ देख्न सक्नुहुन्छ नमराज मल्ल हुनुहुन्छ उहाँ। ब्याट जुधेको छ। बजुरे खड्का धेरै पुरानो खेलाडी, भलिबल खेलाडी, करिब करिब बुढेसकाल पनि लाग्यो उहाँलाई, तर युवा हुनुहुन्छ जोस जाँगरका साथ। खेलाडीहरूको नम्बर अगाडि गएपछि हौसलाका साथ उहाँहरू आफ्नो कोणमा अनुशासित तरिकाले बस्नु भएको छ। आउट हुन पुग्यो। तपाईँले क्यामेरामा पनि देख्न सक्नुहुन्छ आउट भएको कुरा। अहिले नम्बर ल्याउन सफल हुनुभएको छ।
आउट हुन पुग्यो। हामीले देखाइराखेका छौँ, आउट हुन पुग्यो। दर्शकहरू, कालीकाेटमा पनि ब्याडमिन्टनको खेल आकर्षक तरिकाले अगाडि बढेको छ। राति पनि ब्याडमिन्टन हुन्छ। कबडलमा लाइट जोडिएको छ। अलिकति निकै अप्ठ्यारो सुमन विष्टले प्रहार गर्नुभएको थियो, बजुर खड्काले उठाउन सक्नु भएन। नेटमा प्रहार भयो, निकै पीडा भएको छ खेलाडीलाई नेटमा प्रहार भएपछि। देख्न सक्नुहुन्छ हाम्रो ब्याडमिन्टनको क्षेत्रीय खेल खेलिसक्नुभएका अर्जुन भट्टराई आगो हुनुहुन्छ। केही कमजोरी हुन पुगेको छ। नमराज मल्ल कार्यालय प्रमुख। यति राम्रो प्रहार गर्नुभएको छ बजुर खड्का। आउट हुन पुग्यो। अर्जुन भट्टराईको छातीमा प्रहार भएको छ। निकै आगो छ, खेलाडीहरू पसिनाले भिजेको हुनुहुन्छ। निकै राइट भएको छ। दर्शकहरू, 22-21, 22 बराबर भएको छ। खेल निकै घम्सा घम्सी छ दर्शकहरू, यति राम्रो खेल फेरि पनि हेर्नुहोस्, राम्रो प्रहार गर्नुभयो बजुरे खड्का। उहाँलाई हामी बजुर पनि भन्छौँ। गेम अप भएको छ। दुइटै खेल नमराज मल्लको टोलीले जितेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकहरू, अब अर्को खेल सुरु हुँदैछ। हामी यति बेला नमराज मल्लसँग देख्न सक्छौँ। नमराज मल्ल हुनुहुन्छ। प्रकाश आइसक्नुभयो। प्रकाश साहेब, प्रकाशजी, तपाईँलाई कस्तो लागेको छ? राति पनि गेम खेल्न आउनु भएको छ।
एकदम बढिया। यो भनेको धेरै लाग्छ यो।
निकै राम्रो लाग्छ। हस्।
जसले सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै आगामी दिनहरूमा पनि उहाँहरूले यस्तै गर्दै जानुहोस्।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, यति ऊर्जाशील छ। सबैलाई हामी बाई बाई गर्न चाहन्छौँ। देख्न सक्नुहुन्छ। हस्।